हेलो साथीहरू, सबैलाई सेवा नमस्कार। म चाहिँ दिपेन्द्र साम्पाङ राई तपाईहरुको साथमा आइसकेको छु र मैले यो चाहिँ हैन पावर प्लान्ट टेक्नोलोजीको चाहिँ सबै यो नयाँ सिलेबस अनुसार चाहिँ डिटेल भिडियो लेक्चर चाहिँ बनाइसकेको छु। र यसमा भनेको चाहिँ तपाईहरुलाई मैले यो भिडियो सुरुमा हेर्नुभन्दा पहिला चाहिँ केही कुराहरू चाहिँ भन्छु है। यसमा भनेको चाहिँ जस्तै अब यो हाम्रो पाँचवटा युनिट छ है। पाँचवटा युनिटमा चाहिँ के छ त भन्दाखेरि पाँच तरिकाकै छन् के सबै कन्टेन्टहरू हैन। जस्तै अब पहिलो युनिट पढे पछाडि त्यही युनिटको कन्सेप्टले सेकेन्ड युनिट गर्नु सकिँदैन क्या, अर्कै कन्सेप्ट चाहिन्छ क्या। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ पहिलो युनिटको लागि छुट्टै छ है। अनि यो सब्जेक्टमा चाहिँ लगभग लगभग के छ त भन्दाखेरि यसमा भनेको सुरु च्याप्टरमा तपाईहरुको जुन पावर प्लान्ट इक्विपमेन्टको कुराहरू छ यहाँनिर। अनि जस्तै पहिलो च्याप्टरमा भने चाहिँ पावर प्लान्ट इक्विपमेन्टको कुरा छ है यहाँनिर। अब पुरानो सिलेबस अनुसार हेर्ने हो भने जस्तै के हुन्छ भन्दाखेरि यहाँनिर पहिलो कुरामा पावर प्लान्ट इक्विपमेन्टको कन्सेप्ट छ यो युनिटहरूमा चाहिँ त्यो भित्रको कुरा पर्छ है त। पहिलो युनिटमा त्यो थियो भनेपछि अब दोस्रो युनिटमा भनेको चाहिँ के छ त भन्दाखेरि यसमा भनेको चाहिँ के के कुराहरू थियो त भन्दाखेरि जस्तै पावर प्लान्ट डिजाइनको कुरा छ। यहाँनिर चाहिँ हाइड्रो इलेक्ट्रिक पावर प्लान्टभित्र पढ्नुपर्ने कुराहरू चाहिँ अब जस्तै मैले डिटेलमा भनिसकेको छु, तर मेन गरी चाहिँ यहाँनिर चाहिँ पावर प्लान्ट डिजाइनको कन्सेप्टहरू कुराहरू चाहिँ सबै पढ्नुपर्ने हुन्छ, त्यो थाहा हुनु पर्यो। तपाईँहरूलाई के गर्नु पर्यो भन्दाखेरि पहिलो भनेको चाहिँ पिपिईको थाहा हुनु पर्यो, अनि दोस्रो भनेको चाहिँ पिपिडीको पढ्नु पर्यो, दुईवटा त भइदिइहाल्यो। अनि त्यसपछाडि अर्को युनिट थ्रीमा भनेको चाहिँ यो modelling and control of the hydro power प्लान्टमा भने चाहिँ पिएसएको पावर सिस्टम एनालाइसिसको कुरा छ यहाँनिर। अब तिनवटा थपियो है, यो भनेको युनिट थ्रीमा पिएसएको कुरा नै आइदियो हैन। अर्को भनेको चाहिँ जस्तै युनिट फोरमा छ नि, यसमा भनेको चाहिँ जस्तै electrical system for a power स्टेसनमा भनेको चाहिँ जस्तै यहाँ भनेको चाहिँ अझै बढी छ क्या। के के छ त भन्दाखेरि यहाँ थोरै पिपिडीको कुरा पनि छ, पावर प्लान्ट डिजाइनको कुरा पनि छ, हाई भोल्टेजको कुरा पनि थोरै छ, अनि त्यसपछाडि स्विच गियरको पनि छ। भनिसके पछाडि कतिवटा भइदियो त छवटा सब्जेक्टको मिक्स भइसक्यो है चारवटामा युनिट फोरसम्म आउँदाखेरि। अनि लास्टमा गएर फेरि के छ त भन्दाखेरि यता भनेको पावर प्लान्ट इकोनोमिक्स छ, यसमा भनेको फेरि अर्को इकोनोमिक्सको कुरा नै छ है, इकोनोमिक्सको कन्सेप्ट नै छ। अनि अर्को कुरा भनेको चाहिँ यहाँनिर चाहिँ इकोनोमिक्सको मात्रै कुरा नभएर चाहिँ फेरि के छ त भन्दाखेरि यहाँ थोरै यतिमा भनेको पिएसएको कुरा पनि छ र अनि अर्को भनेको के छ त भन्दाखेरि अनि यहाँनिर चाहिँ थोरै फेरि के हुन्छ भने टिएनडी भनौँ कि होइन कस्तो भनौँ यसमा भने चाहिँ अब लोड कर्भ। अनि जस्तै होइन यसमा भनेको चाहिँ लोड कर्भहरू भनेको त हामीले त्यो टिएनडीतिर पढेको ट्रान्समिसनतिरको कन्सेप्टहरू पनि थोरै छ। यसमा भनेको लगभग लगभग सब्जेक्टहरू कतिवटा भइदिए त भन्दाखेरि पहिलो भनेको PPE plus PD plus PSA plus के हुन्छ भने स्विच गियर प्लस के हुन्छ इकोनोमिक्स प्लस के हुन्छ त भन्दाखेरि अर्को भनेको चाहिँ यहाँ भने चाहिँ टिएनडी प्लस हाई भोल्टेज गरेर चाहिँ हाम्रो चाहिँ जम्मा यो सब्जेक्टमा चाहिँ आइडिया हुनुपर्ने सब्जेक्टहरू चाहिँ कतिवटा रहेछ त भन्दाखेरि पिपिईको पनि आइडिया थाहा हुनुपऱ्यो, पिपिईको पनि थाहा हुनुपऱ्यो, पिपिडीको पनि थाहा हुनुपऱ्यो, पिएसएको पनि थाहा हुनुपऱ्यो, स्विच गियरको पनि केही कन्सेप्ट थाहा हुनुपऱ्यो र इकोनोमिक्सको पनि केही कुरा थाहा हुनुपऱ्यो, अनि टिएनडी ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसनको पनि थाहा हुनुपऱ्यो, ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन डिजाइनको पनि केही कुरा थाहा हुनुपऱ्यो र हाई भोल्टेजको थाहा हुनुपऱ्यो। यत्र 8-9वटा 10वटा सब्जेक्टको चाहिँ सबै कन्सेप्टहरूलाई चाहिँ यसलाई चाहिँ मिक्स गरेर चाहिँ ट्विस्ट गराएर चाहिँ यो पाँचवटा युनिटमा चाहिँ हाम्रो power plant design, power plant टेक्नोलोजीको चाहिँ यस्तरी चाहिँ सिलेबस बनाएको छ। त्यही भएर यो चाहिँ एकदमै कम्प्लिकेटेड पनि छ। किन कम्प्लिकेटेड छ भन्दाखेरि चाहिँ यस्ता एकदमै इम्पोर्टेन्ट, हामीले त यो पढेको त अब पिपिई, पिपिडी होइन, पिएसएहरू, स्विच गियरहरू, इकोनोमिक्स, टिएनडी भनेको त छुट्टो छुट्टै सब्जेक्टको त्यसको डिपली पढाएको छौँ नि त। तर त्यो कुराहरूलाई पनि यहाँनिर चाहिँ पावर प्लान्ट टेक्नोलोजीमा चाहिँ लिएर चाहिँ जोडिदिएको छ। अनि यहाँनिर स्पेसल्ली हाइड्रो पावरको कुरा छ होइन, सबै छन् क्या पावर प्लान्टहरूमा चाहिँ। अब जस्तै टर्बाइनको कुरादेखि लिएर सबै डिटेलमा पढ्नुपर्छ क्या। त्यही भएर चाहिँ मैले अनि त्यस पछाडि अब यहाँनिर अब टर्बाइनदेखि लिएर स्टिमहरू सबै होइन, डिजेल इन्जिन, पेट्रोल इन्जिन होइन, अनि त्यहाँदेखि स्टिम इन्जिनहरू होइन, सबै अब ग्यास टर्बाइनहरू होइन, अनि त्यहाँदेखि अरू अरू ओपन लुप, क्लोज लुपहरू सबै, न्युक्लियर पावर प्लान्ट होइन। अनि अर्को भनेको चाहिँ जस्तै के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूलाई चाहिँ पढ्नुपर्ने हुन्छ। अनि फाइनल्ली क्वेसन चाहिँ यस्तो पार्टमा आउँछ, यो क्वेसन हो, यस्तरी चाहिँ ट्याक्क मिक्स गरेर चाहिँ ठ्याक्क आउँछ। अनि हामीले चाहिँ ट्याक्क गर्ने हो। यो कन्सेप्ट चाहिँ मैले चाहिँ सबै अगाडि चाहिँ जुन यो पहिला यो चाहिँ पहिला चाहिँ के हुन्छ भन्दाखेरि यो सिलेबस अनुसार चाहिँ डिटेलमा हेर्ने, अनि त्यस पछाडि कन्टिन्यू पढ्ने। मैले सबै भिडियोहरू चाहिँ यिनीहरूको चाहिँ बनाइसकेको छु र यो चाहिँ तल छ है त। कन्टिन्यू यो फर्स्ट पार्टदेखि नै लास्ट पार्टसम्म चाहिँ हेर्नु होला अनि आइडिया बुझ्नु होला। मैले इक्जाममा आएको क्वेसन, यो क्वेसनहरू र सबै अरू क्वेसनहरू पनि प्रोबेबल क्वेसनहरू प्रिडिक्सन गरेर र मैले पढेको कुराहरू अनि ट्विस्टिङ पोइन्टहरू, ट्रिक्सहरू, कन्सेप्टहरू डिटेलमा दिएको छु। यो हेर्नु भइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि यो पावर प्लान्ट टेक्नोलोजी चाहिँ एकदम इजिली चाहिँ पढ्नु सकिन्छ। र यहाँनिर नोटहरू कलेक्ट गर्नु पऱ्यो भने र खोज्नु पऱ्यो भने चाहिँ एकदमै टाइम लाग्छ। अनि पछाडि धेरै प्रकारको छ क्या यो, भेरियस चटपटे सब्जेक्ट हो कि यो भनेको। त्यही भएर क्लियर तरिकाले पढ्नु होला। Wish you all the best.